नमस्ते, म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको वर्क इनर्जी एन्ड पावरमा रहेको वर्कको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी वर्क इनर्जी एन्ड पावरमा रहेको वर्क भनेको के हो, वर्कको टाइप्सहरू र केही न्युमेरिकल्सका बारेमा हेर्दैछौँ। वर्क भनेको के हो त? जस्तै यहाँ दुईजना मानिसहरू कुरा गर्दैछन्, यिनीहरू बीच कुराकानी हुँदैछ भने के यहाँ काम कार्य भएको छ त? वर्कलाई हामी नेपालीमा कार्य भन्छौँ। त्यसैगरी एकजना विद्यार्थी यहाँ किताब पढ्दैछ र के यता वर्क भएको छ, कार्य भएको छ? यसको उत्तरमा वैज्ञानिक परिभाषा अनुसार साइन्टिफिकल्ली यहाँ काम भएको छैन। अब वर्क भनेको के हो त? वर्क कहिले भएको हुन्छ त? यसलाई बुझ्नको लागि जस्तै यहाँ यो सर्फेसमा, स्मुथ सर्फेसमा एउटा काठको बक्सा राखिएको छ, वुडन बक्स, र यो वुडन बक्सलाई डिस्टेन्स ए पोइन्टबाट, यो बिन्दु एबाट बीसम्म लग्नको लागि यहाँ एफ फोर्स, बल चाहिँ एफ प्रयोग गरिएको छ भने पछि यसले बल प्रयोग गरेर यसले यहाँ दूरी पार गर्यो र डी दूरी पार गरेको छ र यो बक्सा पछि यहाँ बीमा गएर बीमा पुग्छ भने यो कन्डिसनमा मात्र यसमा वर्क गरेको छ भन्ने बुझिन्छ। भन्नाले वैज्ञानिक हिसाबले भन्नुपर्दाखेरि कार्य गर्नको लागि पहिलो त कुनै पनि वस्तुमा बल प्रयोग भएको हुनुपर्दछ र बल प्रयोग भए बापत त्यसमा त्यो वस्तुले केही दूरी पार गर्नु पर्दछ, डिस्प्लेसमेन्ट। भन्नाले यहाँ बल पनि प्रयोग गरिएको छ र दूरी पनि पार गरिएको छ भने मात्र यहाँ काम कार्य गरेको हो भनेर बुझिन्छ। अब कार्यको युनिट के हुन्छ त भन्दाखेरि फोर्सको हाम्रो एसआई युनिट रहेको छ न्युटन र डिस्प्लेसमेन्ट दूरीको एसआई युनिट रहेको छ मिटर र हाम्रो न्युटन मिटर भनेको नै जुल हो। वर्कको एसआई युनिट भनेको हाम्रो जुल हुन्छ। अब एक जुल वर्क भनेको के हो त? 1 जुल वर्क भन्नाले यदि कुनै पनि वस्तुमा 1 न्युटन बराबरको फोर्स लागू भएको छ र 1 न्युटन बराबरको फोर्स लागू हुँदाखेरि त्यो वस्तुले दूरी 1 मिटर जति पार गरेको छ भए त्यो वस्तुमा गरिएको वर्क भनेको कति हुन्छ? 1 जुल हुन्छ भन्ने कुरा बुझिन्छ। अब कार्यको टाइप्सहरू, किसिमहरू के के छन् त भन्दाखेरि पहिलो वर्क अगेन्स्ट फ्रिक्सन र दोस्रो रहेको छ work against gravity. Work against फ्रिक्सनको बारेमा हेर्दैछौँ। कुनै पनि वस्तुलाई घचेल्दा, पुस गर्दाखेरि या कुनै पनि वस्तुलाई तान्दाखेरि, पुल गर्दाखेरि त्यसमा विपरीत फोर्स लागेको हुन्छ र त्यसलाई हामी फ्रिक्सनल फोर्स भनेर भन्छौँ। र यसरी फ्रिक्सनल फोर्स विरुद्धमा हामीले गरिएको कार्यलाई नै हामी कस्तो कार्य भन्छौँ त? वर्क अगेन्स्ट फ्रिक्सन भनेर भन्छौँ। जस्तै यहाँ सर्फेसमा एउटा वुडन अब्जेक्टलाई राखिएको छ, काठको बक्सालाई राखिएको छ र यो काठको बक्सामा डोरी बाँधेर त्यसलाई स्प्रिङ ब्यालेन्समा बाँधिएको छ र यो वस्तुलाई हामीले यो स्प्रिङ ब्यालेन्स यसरी तान्दाखेरि यहाँ एबाट बी बिन्दुसम्म लग्दाखेरि यो बडीमा फ्रिक्सनल फोर्सको विरुद्ध कार्य गरिएको हुन्छ र त्यस्तो कार्यलाई नै हामी के फोर्स भन्छौँ त? वर्क अगेन्स्ट फ्रिक्सन भनेर भन्छौँ। जस्तै कि यो बडी जुन छ यसको मास रहेको छ 3 केजी र हामीले फोर्स बल लगाएर यसलाई एदेखि बी बिन्दुसम्म तान्दाखेरि यहाँ 5 मिटरको दूरी पार गरेको छ भए यो वस्तुमा गरिएको कार्य कति हुन्छ त भन्ने हामीलाई निकाल्नु पर्दछ र त्यसको लागि पहिले हामीले यहाँ घर्षण बल लागू भएको छ, फ्रिक्सनल फोर्स लागू भएको छ र फ्रिक्सनल फोर्स भनेको हाम्रो यसको फर्मुला रहेको छ m into g, mass into acceleration due to gravity. Mass रहेको छ 3 केजी र एक्सेलरेसन ड्यु टु ग्राभिटी रहेको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर र यसमा लागू भएको बल भनेको 29.4 न्युटन हुन्छ। अब हामीले यसमा दूरी पार गरेको छ 5 मिटर। त्यसै गरी यसको हामीले यसमा वर्क कति यसमा कार्य भएको छ भन्ने निकाल्नु पर्दछ र वर्क डनको हाम्रो फर्मुला रहेको छ force F into displacement. Force हाम्रो कति छ त 29.4 रहेको छ र डिस्प्लेसमेन्ट 5 मिटर छ भए यसमा लागू भएको फोर्स यसलाई हिसाब गर्दाखेरि 147 जुल्स जति आउँदछ। र यति कार्य घर्षण विरुद्ध फ्रिक्सनल फोर्सको अगेन्स्टमा गरिएको कार्य हो भन्ने कुरा हामी म्याथमेटिकल्ली यसरी एउटा हिसाबबाट निकाल्न सक्दछौँ। त्यसै गरी दोस्रोमा वर्क अगेन्स्ट ग्राभिटी। कुनै वस्तुलाई जमिनबाट माथि उठाउँदा, यसरी जमिनबाट माथि उठाउँदा यहाँ ग्राभिटीले गर्दाखेरि यो जुन बडी छ यसलाई तलतिर तानिएको हुन्छ र यसरी हामीले ग्राभिटीको अगेन्स्टमा गुरुत्व बलको विरुद्धमा गरिएको कार्यलाई नै हामी के भन्छौँ त वर्क अगेन्स्ट ग्राभिटी भनेर भन्छौँ। जस्तै यहाँ एउटा ढुङ्गा राखिएको छ र यो ढुङ्गालाई स्प्रिङ ब्यालेन्समा एउटा डोरीले बाँधिएको छ र यसो गर्दाखेरि यहाँ यो स्प्रिङ ब्यालेन्सलाई हामीले जमिनभन्दा माथि उचाल्दाखेरि के हुन्छ भन्दाखेरि यो जुन ढुङ्गा छ यसलाई पनि जमिनले तानिराखेको छ, किनभने यहाँ ग्राभिटी, फोर्स अफ ग्राभिटीको कारणले गर्दाखेरि यो ढुङ्गालाई तलतिर तानिएको हुन्छ र हामीले यहाँ यो ग्राभिटीको अगेन्स्टमा ढुङ्गालाई माथि तान्नु भनेको के हो त ग्राभिटीको अगेन्स्टमा वर्क अगेन्स्ट ग्राभिटी, ग्राभिटीको अगेन्स्टमा कार्य गर्नु हो। र यहाँ कतिसम्म कार्य हुन सक्छ भन्दाखेरि जस्तै यसलाई पनि हामी एउटा हिसाबबाट बुझौँ। यो ढुङ्गाको मास रहेको छ 4 केजी र यसलाई 4 मिटर जति यसको हाइटमा यसलाई माथि उचालिएको छ भए यसमा गरिएको कार्य भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ। फोर्स भनेको हाम्रो mass into acceleration due to gravity m into g हुन्छ भने डिस्प्लेसमेन्ट भनेको यसलाई 4 मिटरको उचाइ माथितिर तानिएको छ हैन, भनेपछि डीको ठाउँमा हामीले के लेख्न सक्छौँ त डीमा हामी एच हाइट लेख्न सक्छौँ। Work done is equals to के रहेको छ त एमजीएच फर्मुला हामी राख्न सक्छौँ र मासमा हामीले 4 राख्छौँ। Acceleration due to gravity 9.8 हुन्छ र हाइट यहाँ 4 मिटर रहेको छ, यसरी 4 राख्छौँ भए यहाँ गरिएको कार्य भनेको 156.8 जुल्स जति हुन्छ। र यसरी हामीले वर्क अगेन्स्ट ग्राभिटीको भ्याल्यु न्युमेरिकलहरू पनि हामीले गर्न सक्दछौँ। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, 1 जुल अफ वर्क भनेको के हो? एउटा हिसाब गर्नुहोला। सीताको मास 50 केजी छ, उसले 20 मिटर उचाइ भएको सिँढी चढेर माथि पुग्दा कति कार्य गर्छ? यसको उत्तर निकाल्नुहोस्। र तेस्रो प्रश्न रहेको छ, वर्क अगेन्स्ट फ्रिक्सनको बारेमा लेख्नुहोस्। यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।